पश्चिम एसिया तनावको असर नेपालका हरेक जसो क्षेत्रमा देखिन थालेको छ। इरानसँग इजरायल र अमेरिका बीचको युद्धको असरले नेपालमा प्लास्टिक, औषधि, खाद्य तेल, कपडा, जुत्ता, निर्माण सामग्री लगायत उद्योगमा कच्चा पदार्थको अभाव देखिन थालेको हो। कच्चा पदार्थको आयातमा अवरोध र मूल्य वृद्धिका कारण धेरै उद्योगले उत्पादन नै कटौती गरेका छन् भने केही बन्द हुने अवस्थामा पुगेका छन्। प्लास्टिक जन्य उद्योगले पनि 30% उत्पादन कटौती गरेका छन्। कच्चा पदार्थ आयात गर्न समस्या भएकाले उत्पादनमा भारी कटौती गर्नु परेको उद्योगीले बताएका छन्। यसै विषयमा थप कुराकानी गर्न बुटोल औद्योगिक क्षेत्र उद्योग संघका अध्यक्ष उपेन्द्र अग्रवाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उपेन्द्रजी, कान्तिपुर समाचारमा स्वागत छ। कच्चा पदार्थ आयात गर्न समस्या भएकाले प्लास्टिक जन्य उद्योग अप्ठ्यारोमा परेको अहिले बताइएको छ। यसको असर कहाँ कहाँ परेको छ?
यसको अरू मूल्य त तपाईँको सम्पूर्ण प्लास्टिक उद्योगहरूमा परेको छ। कहाँनिर छ भने प्लास्टिक जन्य उत्पादन गर्ने उद्योगहरूले जुन कच्चा पदार्थ योभन्दा पहिला विभिन्न तपाईँको सप्लायर कम्पनीहरूबाट त्यहाँबाट अहिले चाहिँ को पूर्ति लगभग लगभग भएको छ, भएको आपूर्ति पनि अत्याधिक चलिरहेछ। लगभग तपाईँको 40 देखि 50% सम्म कच्चा पदार्थ छ भने लजिस्टिक कस्टहरू पनि 20% जतिको वृद्धि भएको छ। त्यसले पनि सम्पूर्ण उद्योग जगत चाहिँ अहिले चाहिँ कच्चा पदार्थको मारमा परेको छ, आफ्नो उत्पादन कटौती गर्नु परेको छ। र तपाईँको अब यो मूल्य वृद्धि चाहिँ अब केही समयसम्म यो रहिरह्यो भने जति मूल्य वृद्धि वास्तविक रूपमा भएको छ त्यति मूल्य वृद्धि उद्योगमा भएको छैन, तर केही समय यो रहिरह्यो भने मूल्य वृद्धि अझै चर्केर जाने चाहिँ सम्भावना छ।
यो हामीले प्लास्टिक जन्य उत्पादन भन्दा के के बुझ्न सक्छौँ र यसको असर कहाँ कहाँ पर्न सक्छ?
प्लास्टिक जन्य उत्पादन भनेर अब तपाईँको अहिले प्लास्टिक बाहेकको त केही उत्पादनै छैन। घराइसी प्रयोगमा प्रयोग हुने सम्पूर्ण तपाईँको हाउस होल्ड आइटम्सहरू प्लास्टिकका हुन्छन्, तपाईँको वाटरमा प्रयोग गर्ने बोतलहरू प्लास्टिकका हुन्छन्, हामीले हाउस होल्ड प्लम्बिङमा प्रयोग गर्ने सम्पूर्ण पाइपहरू प्लास्टिकका हुन्छन् लगायत यावत कुराहरू जुन चाहिँ हामीले दैनिक दिनचर्यामा दैनिक जीवनमा प्रयोग गर्ने वस्तुहरू अधिकांश प्लास्टिकका हुन्छन्। त्यसैले यसले चाहिँ एउटा दूरगामी असर पार्छ, पूर्वाधार विकासमा पनि असर पार्छ। लगभग तपाईँको वाटर सप्लाईका प्रोजेक्टहरूमा जुन चाहिँ अहिले टेन्डरिङमा छन् या सप्लाईका क्रममा छन् त्यसमा पनि असर पार्छ। किनभने त्यो कसैले सोचेको थिएन। कतिपय कम्पनीहरूले, इन्डियाको आइओसी कम्पनीले अहिले होलीभन्दा इलेक्सनभन्दा अगाडि खोलेको एलसीको सामानहरू पनि अहिले चाहिँ नदिने भनेर अहिले घोषणा गरेको छ या केही समय ढिलो दिने भनेर घोषणा गरेको छ। र अहिले चाहिँ चर्को मूल्यको सामान पहिला लिनुहोस्, पहिला खोलेको एलसीको सामान चाहिँ अहिले चाहिँ हामी दिन सक्दैनौँ भनेर उहाँहरूले घोषणा गर्नुभएको छ। र यस्तो परिस्थितिमा चाहिँ यसले चाहिँ धेरै नै असर पार्छ, दूरगामी असर पार्छ जस्तो हामीलाई लाग्छ। धन्यवाद।
बढेको मूल्यमा पनि कच्चा पदार्थ नपाइएको भन्ने पनि छ। कति सहजसँग पाइराखेको छ, कति जटिलता छ यसमा?
सहजसँग पाइरहेको छैन। अहिले कच्चा पदार्थ आपूर्तिकर्ताहरूले रेट, कच्चा पदार्थको रेट भने तापनि अहिले चाहिँ हामीसित सामान उपलब्ध छैन, कच्चा पदार्थ उपलब्ध छैन र पछि चाहिँ जे जस्तो रेट हुन्छ त्यही रेटमा तपाईँले किन्छ भनेर भन्नुभएको छ। केही कच्चा पदार्थ जुन चाहिँ चाइनातिरबाट आउने छन् तिनीहरूको आपूर्ति तुलनात्मक रूपमा अलिकता सहज छ, किनभने तिनीहरूको लजिस्टिक रुट चाहिँ अलिकता फरक छ। तर त्यसबाहेक जुन चाहिँ मिडल इस्टबाट आउने कच्चा पदार्थ छन् तिनीहरूको चाहिँ आपूर्तिमा अहिले चाहिँ लगभग लगभग पूर्ण रूपमा अवरोध छ अहिले।
उद्योगसँग स्टकमा के कति सामान छ, यसले कति समयसम्म धान्न सक्छ?
अब स्टकको कुरा चाहिँ विभिन्न उद्योगहरूको हेर्दाखेरि सबैसित फरक फरक हुन्छ होइन, तर स्टक धान्न सक्ने अवस्थामा भने अब समस्या के पनि पर्यो भने यो समस्या आइपर्नुभन्दा अगाडि ठिक एक हप्ता जति हाम्रो ब्याङ्किङ क्षेत्र चाहिँ लगभग बन्द गर्दा हाम्रो इलेक्सनले गर्दा त्यसले अलिकति असर पारेको छ। त्यसै लगभग एक महिना जतिको धान्न सक्छ होला भए पनि उद्योगहरूसित, त्यसबाहेकको छैन होला जस्तो लाग्छ मलाई।
अब यो भारत हुँदै आउने प्लास्टिक जन्य कच्चा पदार्थको विकल्प के हुन सक्छ, तपाईँहरूको सुझाव के छ यसमा?
विकल्प कतिपय कच्चा पदार्थहरू जुन चाहिँ मिडल इस्टबाटै आउने हुन्, त्यो चाहिँ त्यहीँबाट आउँछन्, किनभने यो कच्चा पदार्थ उत्पादन गर्दा सहजै हरेक ठाउँमा छैनन्, भारतमा पनि छैनन्। भारतमा रिलायन्सको उत्पादन गर्छ र त्यसबाहेक आइओसी लगायत एउटा तिन चारवटा कम्पनीहरू छन् जसले उत्पादन गर्छ। तिनीहरूको आपूर्ति पनि भारतलाई नै तिनीहरूले आपूर्ति पुर्याएर लगभग लगभग तिनीहरूको क्षमता पुगिरहेको हुन्छ। त्यसैले नेपाल भनेको उनीहरूको लागि अलिकति सेकेन्ड्री मार्केट हो, होइन? त्यसैले त्यो हिसाबले चाहिँ अब यसको विकल्प चाहिँ अहिलेलाई के मूल्य वृद्धिलाई सहजता पुर्याउन चाहिँ अब भनौँ न के अरे अब विद्युतमा होस् या लबिङ गरेर होस्, जुन चाहिँ हाम्रो खोलेका एलसीका सामानहरू थियो लगभग त्यो पुराना रेटका सामानहरू कमसेकम त्यो त आपूर्ति भनेर राज्यले या विभिन्न सङ्घ संस्थाहरूले अलिकता लबिङ गरेर पुर्याउनेतिर अलिकता प्रयास गर्नुभयो भने केही न केही होला कि जस्तो गर्न सक्छ।
हुन्छ, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बुटवल औद्योगिक क्षेत्र उद्योग सङ्घका अध्यक्ष उपेन्द्र अग्रवाल। पश्चिम एसिया तनावको असर नेपालका हरेक जसो क्षेत्रमा देखिन थालेको छ र यो युद्धको असरले नेपालमा प्लास्टिक, औषधि, खाद्य तेल, कपडा, जुत्ता निर्माण सामग्री लगायत उद्योगमा कच्चा पदार्थको अभाव देखिन थालेको छ। यसै विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।